आज हामी कक्षा 12 को फिजिक्सको नुमेरिकल पार्ट अन्तर्गत इलेक्ट्रिसिटी र म्याग्नेटिजमको अल्टरनेटिङ करेन्ट भन्ने च्याप्टरको नुमेरिकलहरू सल्भ गर्छौँ। हेर्नुहोस्, यहाँनिर अल्टरनेटिङ करेन्ट भन्ने पार्ट छ। यहाँबाट अल्टरनेटिङ करेन्ट एन्ड भोल्टेज भन्ने कुरा यहाँ यो पाठमा अलि विस्तृत रूपमा हामीले अध्ययन गर्ने भनेको त्यही हो। Instantaneous value of alternating current I equal to I naught sine omega t हुन्छ। यसको कर्भ पनि के हुन्छ, एसएचएम वाला कर्भ हुन्छ हैन। अनि instantaneous value of alternating current चाहिँ V equal to V naught sine omega t हुन्छ। यहाँ भी नट र I not भनेको पिक भ्यालु अफ भोल्टेज र पिक भ्यालु अफ करेन्ट हो। अनि यहाँनिर रिलेसन हेर्न सक्नुहुन्छ, आरएमएस भ्यालु इक्वल टु के हुन्छ त, पिक भ्यालु अपन √2 हुन्छ। यो चाहिँ ख्याल गर्नु होला है त। आरएमएस भ्यालु करेन्टको र भोल्टेजको सेम हो। I naught by √2 करेन्टको RMS value अनि भोल्टेजको आरएमएस भ्यालु चाहिँ V naught by √2। यहाँनिर अरू धेरै कुराहरू छन् हैन। यहाँ सर्किट हुन्छ, एउटा रेजिस्टरवाला सर्किट, अर्को इन्डक्टर सर्किट, अर्को छ हाम्रो क्यापेसिटर सर्किट, अनि कम्बिनेसन हुन्छ तिनीहरूको, रेजिस्टर र इन्डक्टरको, रेजिस्टर र क्यापेसिटर, क्यापेसिटर इन्डक्टर, अनि रेजिस्टर क्यापेसिटर इन्डक्टर तिनवटै भएको एलसिआर सर्किट सबै इम्पोर्टेन्ट छन्। धेरै इम्पोर्टेन्ट चाहिँ एलसिआर सर्किटको छ हैन। यिनी कुरा यहाँनिर हेर्नुभयो भने धेरै छ यहाँ हैन, तर बिस्तारै गर्नुभयो भने सक्नुहुन्छ। डेरिभेसनहरू सोधिरहेको हुन्छ, अनि यो रेजोनेन्ट फ्रिक्वेन्सी सोधिरहेको हुन्छ है त, कुन बेला रेजोनेन्स हुन्छ त्यो पनि अहिले म भनिदिन्छु। अर्को क्वालिटी फ्याक्टर भन्ने छ, Q equal to omega naught L by R formula छ, यिनीहरू हेर्न सक्नुहुन्छ। यहाँनिर नुमेरिकल हेरौँ है त। नुमेरिकल भन्दा पनि फर्स्टमा एमसीक्यू हेरौँ। In our country Nepal the supply AC voltage is 220 volt, the peak value of voltage is about भनेको छ। हामीलाई थाहा छ आरएमएस भ्यालु यहाँ दिएको छ हैन, पिक भ्यालु सोधेको छ, गिभन दिएको चाहिँ आरएमएस भ्यालु नै हुन्छ है जहिले। आरएमएस भ्यालु भनेको हाम्रो भोल्टेज सप्लाई हो। अनि फेरि अब पिक भ्यालु निकाल्नलाई के गर्ने, RMS value equal to peak value upon कति हुन्छ, √2 हुन्छ। भनेपछि दिएको भ्यालुलाई √2ले गुणन गऱ्यौँ भनेपछि के आउँछ त, हाम्रो पिक भ्यालु आउँछ 311 जति हुन्छ। यहाँ 310 दिएको छ, यही नै हुन्छ एन्सर हैन। अनि दोस्रोमा पनि सेम क्वेसन सोधेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, which of the following components in LCR circuit A with an AC supply dissipates more energy भनेको छ। कुन कम्पोनेन्टले गर्दा इनर्जी धेरै डिसिपेट्स हुन्छ भनेको छ, रेजिस्टरले गर्दा हो हैन। यो भनेको इनर्जी डिसिपेट हुनु भनेको तातिएर इनर्जी लस कसरी कुन बेला धेरै हुन्छ भनेको छ, यो रेजिस्टरले गर्दा हुन्छ यो हैन। हजुरहरूले राम्रोसँग पढ्न सक्नुहुन्छ। अर्को छ यहाँ आरको भ्यालु दिएको छ 100 ओम, अनि XL equal to 300 ohm, अनि XC equal to 200 ohm. R भनेको रेजिस्टेन्स हो, एक्सएल भनेको इन्डक्टिभ रियाक्टेन्स, अनि एक्सी भनेको क्यापासिटिभ रियाक्टेन्स हो है। यो चाहिँ क्यापासिटरको र इन्डक्टरको के हो त, यो के भन्छन्, रेजिस्टेन्स नै हो। मतलब क्यापासिटरको रेजिस्टेन्सलाई चाहिँ के भनेर भनिन्छ भन्दाखेरि क्यापासिटिभ रियाक्टेन्स भनिन्छ है त। अनि phase difference between applied EMF and current भनेको छ। फेज डिफरेन्सको फर्मुला के हुन्छ त, tan theta equal to XL minus XC upon R हुन्छ। योबाट हजुरहरूले tan theta equal to 300 minus 200 divide by 100 गर्दा 100 by 100 equal to 1 भयो। टेन इन्भर्स 1 गर्दा कति हुन्छ त, 45 डिग्री हुन्छ। अर्को कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि power factor phi cos phi equal to हाम्रो फर्मुला छ आर बाई जेड, यसरी पनि निकाल्न सक्नुहुन्छ। जेड भनेको चाहिँ इम्पिडेन्स हो, Z equal to root under R square plus XL minus XC को होल स्क्वायर हुन्छ। यो फर्मुला लगाएर पनि गर्न सक्नुहुन्छ। रेजोनेन्समा कुन चाहिँ बेठिक छ भनेर सोधेको छ। अर्को नम्बरमा हेर्नुहुन्छ 5 नम्बरमा। अब रेजोनेन्समा के हुन्छ भन्दाखेरि इन्डक्टिभ रियाक्टेन्स र क्यापासिटिभ रियाक्टेन्स चाहिँ के हुन्छ, बराबर हुन्छ रेजोनेन्स कन्डिसनमा। यही कुरा हजुरहरूले जान्नु होला। यसको मतलब के त, एक्सएल इक्वल टु एक्सी हुन्छ, अनि एक्सएलको भ्यालु चाहिँ कति हुन्छ, एल ओमेगा हुन्छ, अनि एक्सीको भ्यालु चाहिँ 1 बाई सी ओमेगा हुन्छ। भनेपछि L omega equal to 1 by C omega हुने भयो। भनेपछि बीको अप्सन ठिक छ। अनि यहीलाई ओमेगालाई यता लिएर यसलाई तल लगेर अनि ओमेगा स्क्वायर हुन्छ, त्यसलाई उता लग्दा के हुन्छ त 1 बाई रुट अन्डर एलसी पनि हुन्छ, यो पनि ठिक छ।
सी नम्बरको हेरौँ, omega C equal to 1 by LC हुन्छ, यो पनि ठिक छ, एल ओमेगा हुन्छ। अनि डी नम्बरको चाहिँ रङ छ है, omega equal to 1 by LC हुन्न कि 1 बाई रुट अन्डर LC हुन्छ। यसै गरी अरू क्वेसनहरू हजुरहरूले हेर्नु होला। यहाँ power factor equal to 0.5 दिएको छ, फेज एङ्गल कति छ भनेर सोधेको छ, cos phi equal to 0.5 भन्न खोजेको यो होइन, अनि कस इन्भर्स 0.5 त 60 भइहाल्यो, पाई बाई 3। यसै गरी अरू क्वेसनहरू हजुरहरूले हेर्नु होला। नुमेरिकल चाहिँ हेर्छौँ है। अब यहाँनिर हेर्नुहोस्, नुमेरिकल छ, observe the given graph and answer the following questions भनेको छ। 21 सालमा सोधेको क्वेसन छ। हामीलाई के दिएको छ त, टाइम र करेन्टको चाहिँ ग्राफ दिएको छ। टाइम बढेसँगै ग्राफमा करेन्ट पनि कसरी बढिरहेछ भन्ने कुरा छ। अनि हामीलाई के सोधेको छ त, value of current in instantaneous time होइन, अनि फेरि यिनीहरू सोधेको छ। हामीले यो गरौँ है त। हेर्न सक्नुहुन्छ यहाँ फिगरमा, what is the value of current I when the time is 5 millisecond भनेको छ। टाइम 5 मिली सेकेन्ड हुने बेलामा करेन्ट चाहिँ कति छ त भनेर भनेपछि अब हामीले हेर्न सक्छौँ, 5 मिली सेकेन्ड टाइम हुँदाखेरि, टाइम चाहिँ मिली सेकेन्डमा छ, 5 मिली सेकेन्ड हुँदाखेरि करस्पोन्डिङ करेन्ट कति छ त, 2 छ, भनेपछि 2 एम्पियर भयो। When time is 5 millisecond the corresponding current value of current is कति छ त, 2 एम्पियर छ। यसरी चाहिँ निकाल्न सकिन्छ। हामीले जानेको instantaneous current I naught, I equal to I naught sine omega t, योबाट पनि निकाल्न सकिन्छ है त। I not भनेको के हो त, पिक भ्यालु अफ करेन्ट हो। पिक भ्यालु भनेको यही हो, जहाँनिर म्याक्सिमम भएको छ त्यसलाई के भन्छ, पिक भ्यालु 2 एम्पियर छ। अनि साइन ओमेगा टी भनेपछि अब यो ओमेगाको भ्यालु टीको भ्यालु राखेर पनि हजुरहरूले गर्न सक्नुहुन्छ, तर यहाँ ग्राफ दिएको हुनाले सिधै ग्राफबाट भन्न सकिन्छ है त। अनि टाइम पिरियड भनेको छ, टाइम पिरियड भनेको एक कम्प्लिट ओसिलेसन हुनलाई लाग्ने समय हो। यहाँदेखि सुरु गर्नुभयो भनेपछि भाइब्रेसन भयो पोजिटिभ डाइरेक्ट पोजिटिभ फिल्डमा, अनि फेरि हाफ साइकल सक्यो, यो गर्दा अर्को हाफ साइकल भनेपछि यहाँदेखि यहाँ आउँदा के हुन्छ, फुल साइकल हुन्छ। वान फुल साइकलमा जति टाइम लाग्छ त्यसलाई नै के भनिन्छ त, टाइम पिरियड भनिन्छ। भनेपछि 20 मिली सेकेन्ड चाहिँ के रहेछ त, यसको टाइम पिरियड रहेछ 20 मिली सेकेन्ड। अनि फ्रिक्वेन्सी भनेको 1 बाई टी हो, अनि 1 बाई 20 मिली सेकेन्ड। अनि फेरि यो फ्रिक्वेन्सी त हर्जमा हुन्छ, 20 मिली सेकेन्डलाई केमा लग्नु पऱ्यो, सेकेन्डमा। अनि सेकेन्डमा लग्दा हामीलाई थाहा छ 1 सेकेन्ड इन्टु इक्वल टु कति हुन्छ त, 1 second equal to 10 to the power 1 millisecond equal to 10 to the power -3 second हुन्छ है त। अनि यो भनेको मिली सेकेन्डलाई सेकेन्डमा लग्दा के गर्नुपर्छ त, हजारले डिभाइड गर्नुपर्छ। यो गर्दा 1000 भागा 20 भयो, गर्दा 50 हर्ज एन्सर भयो है त। 2 नम्बरको क्वेसन हेर्नु होला, यस्तो छ क्वेसन, हजुरहरूले पज गरेर हेर्न सक्नुहुन्छ। म यसलाई बुझाउने गरेर भनिदिन्छु, यसको व्याख्या गरिदिन्छु है त। के छ भनेपछि a series LCR circuit is shown in फिगरमा चाहिँ के छ त, एलसिआर सर्किट दिएको छ, आरको भ्यालु 8 ओम छ, सीको भ्यालु are भनेको रेजिस्टर, यसलाई रेजिस्टेन्स चाहिँ 8 ओम, अनि क्यापासिटेन्स चाहिँ 800 म्युएफ, अनि यो इन्डक्टेन्स चाहिँ 300 एनएच छ है त। Calculate the impedance of the LCR circuit भनेको छ। यो क्वेसन बहुत धेरै इम्पोर्टेन्ट क्वेसन हो है, बहुत important question, LCR circuit question धेरै इम्पोर्टेन्ट हुन्छ। अनि calculate the impedance of the circuit, current in the circuit, अनि यो सर्किटमा जताकतै के हुन्छ, एउटै करेन्ट बगिरहेको हुन्छ, यो कुरा ख्याल गर्नु होला। अनि इम्पिडेन्स भनेको यो सर्किटको सबै सर्किटकै रेजिस्टेन्स कति छ त्यो निकाल्नुपर्ने हुन्छ। अनि भोल्टेज एक्रस रेजिस्टर भनेको छ, रेजिस्टरमा चाहिँ भोल्टेज कति छ निकाल्ने, क्यापेसिटरमा छुट्टै भोल्टेज हुन्छ, रेजिस्टरमा छुट्टै हुन्छ, यसमा पनि छुट्टै हुन्छ है त, किनकि यिनी सिरिजमा छन्, भोल्टेज चाहिँ के हुन्छ त फरक फरक हुन्छ। गिभन हेरौँ, given resistance this, capacitance this होइन, म्युएफ भनेको 800 into 10 to power -6 हुन्छ है त। म्युएफ भनेपछि यसलाई फराडमा लग्दा के हुन्छ त, माइक्रो फराडलाई फराडमा लग्दा कति हुन्छ, 10 to the power -6 गर्नुपर्छ। अनि inductance L equal to 300 NH छ, हेनरी, न्यानो हेनरीलाई हेनरीमा लग्दा 10 to the power -9 हुन्छ, यो कुरा ख्याल गर्नु होला। अर्को यहाँ पिएफ आयो भने चाहिँ के गर्नुपर्छ, 10 to the power -12 गर्नुपर्छ है त। पिएफ आयो भने के गर्ने, 10 to the power -12 farad गर्नुपर्छ। त्यो कुरा अलि म पछि भन्छु लास्टमा। अलिअलि यो युनिट चेन्ज गर्नु पनि बहुत इम्पोर्टेन्ट हुन्छ। यसलाई फराडमै राख्नुपर्छ, यो ठुलो एफ हो, अनि हेनरीमै राख्नुपर्छ, रेजिस्टेन्सलाई ओममै राख्नुपर्छ है त। अरू कुरा भोल्टेज दिएको छ हामीलाई 220 भोल्ट, फ्रिक्वेन्सी दिएको छ दिस होइन। हामीलाई थाहा छ इम्पिडेन्स भनेको के हो त भनेपछि पुरै सर्किटको रेजिस्टेन्सलाई नै के भनिन्छ, इम्पिडेन्स भनिन्छ। जेड इक्वल टु फर्मुला के हुन्छ, root under R square plus XL minus एक्सीको whole square हुन्छ। यो चाहिँ हाम्रो के हो त, एलसिआर सर्किटको इम्पिडेन्स हो। अब आरको भ्यालु पनि छ, एक्सएल र एक्सी चाहिँ छैन। अघि नै मैले भनिसकेँ एक्सएल भनेको के हो त, एल ओमेगा हो। एलको भ्यालु छ हामीसँग, एलको भ्यालु छ, ओमेगा भनेको 2 पाई एफ हो, हामीसँग फ्रिक्वेन्सी छ होइन। हामीले के गर्न सक्छौँ, निकाल्न सकिहाल्छौँ। सुरुमा के गर्ने भनेपछि ओमेगा फाइन्ड आउट गर्ने। ओमेगा इक्वल टु 2 pi F हुन्छ, 2 into 3.14 into 50 भयो, 314 रेडियन पर सेकेन्ड भयो। XL equal to L omega गर्दा कति हुन्छ, 300 into 10 to power -9 into 314 गरेपछि 9.42 into 10 to power -5 henry per second, अथवा यसलाई यो रेजिस्टेन्स हो, यसलाई केमा ओम लेखे पनि हुन्छ है त, सिधै ओम। अनि फेरि एक्सी इक्वल टु यो फर्मुला लगाएर हजुरले निकाल्न सकिहाल्नुहुन्छ, 3.98089 आयो। अनि अब नाउ के हुन्छ त, Z equal to R square plus XL minus एक्सीको स्क्वायरलाई रुटमा राख्ने, यहाँनिर हजुरहरूले भ्यालु राखेर गर्न सकिहाल्नुहुन्छ। अनि फेरि हेर्नुहोस् यहाँनिर हजुरहरूले गर्ने बेलामा क्यालकुलेटरमा सिधै हान्दा पनि हुन्छ, तर यसको भ्यालु निकालेर होइन, यसलाई योबाट यो घटाएर त्यसलाई स्क्वायर गरेर अनि बल्ल प्लस गरेर अनि बल्ल रुटमा हान्नु होला है त। यसलाई बिगार्नु हुँदैन, क्यालकुलेटरमा हाल्ने बेलामा अलि होसियार भएर हान्नु होला। सेकेन्डमा के भनेको छ भनेपछि यसरी हाम्रो कति आउँछ त्यो answer, Z equal to 8.93 आउँछ। सेकेन्डमा चाहिँ हाम्रो के भनेको छ भनेपछि करेन्ट इन the circuit, सर्किटमा करेन्ट कति छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। हामीलाई थाहा छ कुनै पनि सर्किटमा के हुन्छ त भन्दाखेरि भी इक्वल टु आइआर हुन्छ। यो चाहिँ हाम्रो ओम्स ल हो। यो कुनै पनि सर्किटमा के हुन्छ, भी इक्वल टु आइआर हुन्छ। वेयर भी भनेको सप्लाई होइन भोल्टेज, I भनेको त्यो सर्किटको करेन्ट, are भनेको सर्किटकै रेजिस्टेन्स। यो चाहिँ के हो त हाम्रो एलसिआर सर्किट हो। अब सिम्पल यस्तो सर्किट हुन्थ्यो अनि यहाँ रेजिस्टेन्स यो आर हुन्थ्यो भनेपछि यहाँ करेन्ट I बगिरहेको हुन्थ्यो भनेपछि अनि यहाँ भोल्टेज राखेको हुन्थ्यो भनेपछि भी इक्वल टु आइआर हुन्थ्यो होइन। तर हामीसँग त के छ त रेजिस्टेन्स त यहाँ त धेरै छ। यो त एलसिआर सर्किटको रेजिस्टेन्स हेर्नु पऱ्यो। एलसिआर सर्किटको रेजिस्टेन्स भनेको इम्पिडेन्स हो भनेपछि यहाँनिर हाम्रो फर्मुला के हुन्छ त भी इक्वल टु आइजेड हुन्छ। अनि यहाँबाट करेन्ट निकाल्नु पऱ्यो भने के हुन्छ त भी बाई जेड हुन्छ। यसरी चाहिँ के गर्छौँ करेन्ट निकाल्न सक्छौँ। I equal to के हुन्छ त भी बाई जेड हुन्छ। अनि भी भनेको 220 भोल्ट छ, जेड भनेको 8.93 छ होइन। योबाट 24.62 एम्पियर चाहिँ करेन्ट निकाल्न सकिन्छ। यो चाहिँ के भयो त यो सर्किटमा फ्लो गरिरहेको करेन्टको भ्यालु भयो। अर्को क्वेसन छ भोल्टेज एक्रोस रेजिस्टर भनेको छ होइन। रेजिस्टरमा चाहिँ कति भोल्टेज छ भनेर सोधेको छ। अब के हुन्छ त हामीलाई थाहा छ फर्मुला त यही हो, भी इक्वल टु आइआर। अब रेजिस्टरको लागि भी इक्वल टु आइआर हुने भयो, किनकि रेजिस्टेन्स त्यो आइआरको जुन रेजिस्टरको रेजिस्टेन्स चाहिँ के छ त रेजिस्टर नै एउटा सर्किट जस्तै हो, त्यसको रेजिस्टेन्स छ आर। यदि हामीलाई इन्डक्टेन्सको रेजिस्टेन्स इन्डक्टेन्सको हामीलाई सोध्या हुन्थ्यो एमा भोल्टेज कति छ भनेर सोध्या हुन्थ्यो भनेपछि भिएलले जनाउँ होइन, यसलाई के लेख्थ्यौँ भनेपछि करेन्ट त सेम बगिरहेछ तर यसको रेजिस्टेन्स कति हो, यसलाई भन्छन् इन्डक्टिभ रियाक्टेन्स एक्सएल फर्मुला चाहिँ यस्तो हुन्थ्यो है त, ख्याल गर्नु होला। अर्कोमा के हुने भयो त भिसी इक्वल टु आइएक्सी हुने भयो, यो कुरा ख्याल गर्नु होला। अर्कोमा चाहिँ यो हुने भयो है त, यो कुरा बुझ्नु भएको छ नि। ल हेरौँ, भी इक्वल टु आइआर भयो, आई अनि आईको भ्यालु भर्खर निकालेका छौँ। यो चाहिँ सर्किटको पुरै जुन सर्किटभरि नै के छ त करेन्ट सेम छ। आर भनेको रेजिस्टेन्स भयो, रेजिस्टेन्स चाहिँ 8 ओम छ, योबाट 196.96 आउँछ ओम, अनि यो भनेको 197 जति भोल्टेज भयो। एप्रोक्सिमेट भ्यालु चाहिँ कति भयो त 197 भोल्ट भयो। त्यसै गरी अर्को क्वेसन हेरौँ, हेर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन चाहिँ के छ भनेपछि an iron core coil 2H and 50 ohm resistance placed in series with a resistor of 450 ohm and 220 volt 50 hertz AC supply is connect across the Arrangement, find the current flow through the coil हैन, find its phase angle relative to the voltage supply अनि calculate the voltage across the coil. कोइलमा voltage कति छ अनि करेन्ट कति फ्लो भइरहेछ कोइलमा हैन, अनि फेज एङ्गल कति छ त भोल्टेज र सप्लाईको, भोल्टेज र करेन्टको भनेर सोधेको छ। यसमा के भनेको छ भनेपछि हामीलाई हेनरी यो दिएको छ, 2H भनेको यो भनेको के हो त एल हो। एल भनेको इन्डक्टेन्स हो। इन्डक्टेन्सको एकाइ चाहिँ हेनरी हुन्छ, यो कुरा ख्याल गर्नु होला। इन्डक्टेन्सको चाहिँ हेनरी अनि क्यापासिटेन्सको चाहिँ फराड अनि रेजिस्टेन्सको चाहिँ ओम हुन्छ है त। अनि 50 ओमको रेजिस्टर चाहिँ सिरिजमा जोडेको छ अरे हैन, अनि यो 450 ओमसँग अनि कुनसँग त 220 भोल्ट र यति 50 हर्जको सप्लाईसँग भनेपछि यो कोइलको रेजिस्टेन्स चाहिँ कति छ 50 ओम छ। यो कुरा ख्याल गर्नु होला है। कोइलको रेजिस्टेन्स कति छ 50 ओमको, तर पुरै सर्किटको रेजिस्टेन्स कति हुने भयो त अब योसँग सिरिजमा जोडेपछि 450 प्लस 50 गर्दा 500 भयो। सर्किटको चाहिँ 500, तर कोइलको मात्रै युज गर्नु पर्यो भने 50 ओम हुन्छ है त। गिभन लेखेर सल्भ गरौँ। यति कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् क्वेसन यस प्रकार छ। क्वेसन मैले व्याख्या गरिसकेँ। हामीलाई दिएको छ inductance L equal to 2H छ, रेजिस्टेन्स दिएको छ हैन। हामीले पुरै रेजिस्टेन्स टोटल रेजिस्टेन्स चाहिँ के हुन्छ त टोटल रेजिस्टेन्स भनेको सर्किटको टोटल रेजिस्टेन्स भनेको कति हुने भयो त 50 प्लस 450 गरेर 500 भयो। अनि भोल्टेज छँदैछ, यो छँदैछ है त। अब हामीलाई थाहा छ this is के सर्किट भयो यो भनेपछि हामीसँग रेजिस्टेन्स छ हैन, अनि इन्डक्टेन्स छ भनेपछि आरएल सर्किट भयो। अब हामीले के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि सर्किटबाट कति करेन्ट फ्लो भइरहेछ भन्ने कुरा पत्ता लगाउनु पर्ने छ। हामीलाई सर्किटको भोल्ट दिएको छ हैन, सर्किटमा सप्लाई दिएको छ, V equal to IR हुन्छ, अनि आई चाहिँ हामीले निकाल्नु पर्ने छ। आर भनेको के हो त सर्किटकै रेजिस्टेन्स कति छ त्यो निकालौँ है त। सर्किटको रेजिस्टेन्स हाम्रो आरएल सर्किटमा चाहिँ के हुन्छ त भन्दाखेरि सर्किटको resistance R square plus L भनेको इन्डक्टेन्स, त्यसको इन्डक्टिभ रियाक्टेन्स कति हुन्छ त एक्सएल है त, हो यसको स्क्वायर गरेर यो हुन्छ। अब हामीलाई एक्सएल चाहियो। एक्सएल भनेको एल ओमेगा हो, एलको भ्यालु छ, ओमेगा भनेको 2 पाई एफ, 2 इन्टु 3.14 इन्टु 50 गरेर कति हुन्छ त त्योको होल स्क्वायर गर्ने अनि इन्टु 2 गर्ने अनि होल स्क्वायर गर्ने। हेरौँ है त के हुने भयो। The series यहाँनिर हेर्नुहोस् हजुरहरूले, the reactance across the inductor is XL. Reactance चाहिँ कति छ त रेजिस्टेन्स एक्रोस the inductor भन्नु र इन्डक्टिभ रियाक्टेन्स भन्नु एउटै हो है त। XL equal to L omega, L भनेको 2, ओमेगा भनेको 2 pi F, 2 into 3.14 into F गर्दा 628। Impedance Z equal to impedance, अब यो सर्किटको लागि इम्पिडेन्स चाहिँ कति भयो त Z equal to root under X R square plus XL square गर्दा आर भनेको 500, एक्सएल भनेको दिस गर्दा 802.73 भयो। अब हामीलाई थाहा छ भी इक्वल टु आइआर हुन्छ भनेपछि I equal to V by Z हुन्छ। यो सर्किटको रेजिस्टेन्स हो यो चाहिँ हैन, गर्दा 220 बाई 802.73 गर्दा 0.27 एम्पियर भयो। त्यसै गरी हामीले इन आरएल सर्किट के हुन्छ त अब फेज एङ्गल निकाल्नु भनेको छ। फेज एङ्गल भनेको अघि नै मैले भनिसकेँ हजुरहरूलाई के हुन्छ त भनेपछि जुन सर्किट छ त्यो सर्किटको रेजिस्टेन्स बाहेक अरूको रियाक्टेन्सलाई माथि राख्ने, तल चाहिँ रेजिस्टेन्स राख्ने है त। यो भनेको टोटल रेजिस्टेन्स हो, सिधै यो पनि युज गर्न सक्नुहुन्छ एक्सएल बाई are. यदि यो सर्किट आरसी सर्किट हुन्थ्यो भनेपछि यो फर्मुला के हुन्थ्यो त tan phi equal to XC by R हुन्थ्यो है त। अनि फेरि यसलाई अर्को cos phi equal to R by Z यसरी पनि गर्न सकिन्छ। आर भनेको यो आरलाई माथि राख्ने अनि जेड भनेको इम्पिडेन्स, यहाँ भर्खर निकालेको छौँ हामीले इम्पिडेन्स कति आएको छ त यो यहाँ छ, हो यसको भ्यालु। यदि हामीले 500 बाई 802.73 राख्यौँ भने पनि एन्सर के आउँछ त सेम नै आउँछ। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ। टेन इन्भर्स यो राखे पनि ठिक छ है त। अनि अर्को के सोधेको छ भनेपछि calculate the voltage across the coil भनेको छ। कोइलमा चाहिँ भोल्टेज कति छ त भनेर सोध्यो। अब हामीलाई के थाहा छ भनेपछि कोइलमा रेजिस्टेन्स कति हुन्छ भनेर पत्ता लगाउनु पर्ने भयो। अब कोइलमा रेजिस्टेन्स के छ त भन्दाखेरि रेजिस्टेन्स एक्रोस the कोइलमा अब हामीसँग सिरिजमा जोडिएको रेजिस्टेन्स यो छ कोइलमा हैन, अनि यो चाहिँ के हो त इन्डक्टेन्स हो।
हाम्रो यहाँनिर कोइलमा चाहिँ रेजिस्टेन्स आरसी इक्वल टु कति थियो, आरसी थियो, इक्वल टु 50 छ हैन। तर कोइलमा के जोडिया छ त, इन्डक्टेन्स पनि जोडिया छ, त्यही भएर कोइलको नै टोटल रेजिस्टेन्स कति हुने भयो त, root under R square plus XL square हुने भयो। यसरी 629.98 भयो। अनि भोल्टेज एक्रस the कोइल अब निकाल्नु पऱ्यो भने I into यो चाहिँ रेजिस्टेन्स भयो, कोइलको रेजिस्टेन्स है, कोइलको टोटल रेजिस्टेन्स चाहिँ कति छ त, यो यहाँ त टोटल राख्नु पऱ्यो, त्यही भएर कोइलको टोटल रेजिस्टेन्स कति हुन्छ त, यति हुन्छ। योबाट 170.18 भोल्ट निकाल्न सक्नुहुन्छ। कोइलको रेजिस्टेन्स चाहिँ आरसी इक्वल टु 50 थियो, तर टोटल रेजिस्टेन्स चाहिँ कति छ त, आरसी पनि छ एउटा कोइलको पहिलाको, अनि यो इन्डक्टेन्स जोडिसकेपछि त्यसको रेजिस्टेन्स पनि यसमा जोड्नु पर्यो, अनि यसको टोटल नेट रेजिस्टेन्स चाहिँ कति हुन्छ त, root under RC plus R square plus एक्सएलको square. यहाँनिर टोटलको स्क्वायर नगर्नु होला है त, त्यो मिस्टेक नगर्नु होला। त्यो 450 चाहिँ सिरिजमा जोड्या हो, त्यो टोटल होइन। यहाँनिरको चाहिँ कोइलको टोटल चाहिँ होइन है त, टोटल सर्किटको टोटल चाहिँ हो त्यो 500, कोइलको टोटल चाहिँ होइन। कोइलको टोटल चाहिँ के हो त, RC square plus XL square हो। नेक्स्ट क्वेसन हेरौँ, यो बुझ्नुभयो होला हजुरहरूले। 4 नम्बरको क्वेसन छ। एउटा हामीलाई के छ, एलसिआर सर्किट दिएको छ, क्यालकुलेट the impedance भनेको छ, आई दिएको छ। यो क्वेसन भर्खर गरेको जस्तै छ सेम, म हल्का हजुरहरूलाई भनिदिन्छु। यहाँनिर छ सर्किट हेर्नुहोस्, गिभन सर्किट भनेको एलसिआर सर्किट भयो, inductance L equal to 60 mH भनेको छ होइन, अनि माइक्रो हेनरी, अनि capacitance C equal to 0.50 mu F, अनि एमएचलाई एचमा लग्ने बेलामा के हुन्छ, 10 to the power -3 mH हुन्छ, किनकि मिली भनेको मिली हेनरी होला है, सरी यो मिली हेनरी, माइक्रो होइन, माइक्रो भनेपछि -6 हुन्छ, मिली हेनरी, यसलाई चाहिँ म्यु एफ, यसलाई माइक्रो फराड भन्छ। माइक्रो फराड भएपछि फराडमा लग्दाखेरि 10 to the power -6 गर्ने, मिलीलाई हेनरीमा लग्दा थाहा पाइहाल्नुहुन्छ, मिली भनेको -3 हुन्छ, भनेपछि 60 into 10 to the power -3, यो चाहिँ भयो। रेजिस्टेन्स हाम्रो 300 छ, यो गिभन हो है त, क्वेसन हेर्नुभयो भने थाहा हुन्छ, गिभन हो यो। अनि impedance of the circuit Z निकाल्नु भनेको छ। इम्पिडेन्स भनेको यो टोटल सर्किटको के हो त, रेजिस्टेन्स हो। इम्पिडेन्स भनेको Z equal to R square plus XL minus XC whole square. हामीलाई त एक्सएल थाहा छैन, यो भनेको इन्डक्टिभ रियाक्टेन्स र क्यापेसिटिभ रियाक्टेन्स, यसको भ्यालु एलसी एल ओमेगा हुन्छ। हामीलाई फर्स्टमा चाहियो ओमेगा, अथवा सिधै हेरौँ एल ओमेगा, एल भनेको भ्यालु छ 60 into 10 to power -3, omega भनेको 2 pi F, 2 into 3.14 into F भनेको फ्रिक्वेन्सी छ 50 हर्ज। योबाट यति निकाल्न सकिन्छ। एक्सी भनेको 1 बाई ओमेगा सी, यो क्यालकुलेट गर्नुभयो भने चाहिँ यति आउँछ होइन। जेड इक्वल टु के आउनु भयो त, root under R square plus XL minus XC whole square गर्दा 6357.6 ओम हुने भयो होइन। यो क्वेसन यसरी सल्भ गर्न सक्नुहुन्छ। यो क्यालकुलेटरमा हान्ने बेलामा होसियारीपूर्वक हान्नु होला। सुरुमा यो माइनस यो अनि सबैको स्क्वायर प्लस 300 स्क्वायर, अनि फेरि पछि चाहिँ के छ रुटमा हान्ने, अथवा यो क्यालकुलेटरमा सिधै पनि हान्न सकिन्छ है त। सिधै पनि के गर्न सकिन्छ, हान्न सकिन्छ। फर्स्टमा रुटभित्र अनि यहाँनिर अरू हान्न सक्नुहुन्छ हजुरहरूले। सेकेन्डमा के भनेको छ भनेपछि in LCR circuit resonance, second नम्बरमा थ्योरी सोधेको छ। How does resonance occur in above LCR circuit, write the required expression भनेको छ। रेजोनेन्स एलसिआर सर्किटमा रेजोनेन्स कुन बेलामा अकर हुन्छ, कुन बेलामा आउँछ त भनेर सोधेको छ। रेजोनेन्स कुन बेला हुन्छ भनेपछि जब क्यापासिटिभ रियाक्टेन्स र इन्डक्टिभ रियाक्टेन्स चाहिँ के हुन्छ, इक्वल हुन्छ। त्यसको मतलब के भनेपछि यहाँनिर यो इक्वल भएपछि एक्सएल इक्वल टु एक्सी भएपछि यो भ्यालु 0 हुन्छ। रेजिस्टेन्स के हुन्छ त, रेजिस्टेन्स मात्रै नै हुन्छ, अरूको भ्यालु चाहिँ आउँदैन। इम्पिडेन्स इक्वल टु रेजिस्टेन्स हुन्छ है त। यो बेलामा एक्सएल इक्वल टु एक्सी भएपछि एक्सएल भनेको एल ओमेगा, एक्सी भनेको 1 बाई ओमेगा सी। अब यो ओमेगालाई माथि लगेपछि ओमेगा स्क्वायर इक्वल टु यो एललाई तल लगेपछि एलसी भयो। अनि यहाँनिर हेर्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ ओमेगा भनेको के हो त, 2 पाई एफ हो होइन, 2 पाई एफ। अनि स्क्वायरलाई यता लग्ने बेलामा 1 बाई रुट अन्डर एलसी हुन्छ। यो भने F equal to 1 by 2 pi root under 1 by LC अथवा सिधै 1 बाई रुट अन्डर एलसी पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ रिक्वायर्ड एक्सप्रेसन, हामीलाई चाहिएको एक्सप्रेसन चाहिँ यही हो। यो भनेको फ्रिक्वेन्सी इन रेजोनेन्स हो अथवा रेजोनेटिङ फ्रिक्वेन्सी भनिन्छ अथवा रेजोनेन्स फ्रिक्वेन्सी पनि भनिन्छ। नेक्स्ट क्वेसन छ, हेर्नु होला क्वेसन नम्बर 5 मा a series LCR circuit is connect to power AC power supply 120 volt 60 hertz. If R equal to 50 ohm, C equal to 8 mu F अनि L equal to 0.3 H. What is the average power dissipated भनेको छ हैन। एभरेज पावर डिसिपेटेड कति हुन्छ निकाल्नुहोस् भनेको छ। हामीलाई थाहा छ पावरको फर्मुला, अब नथाहा पाए पनि हामीले के गर्छौँ थाहा पाउँछौँ। गिभन लेखेर सल्भ गरौँ है त। हेर्न सक्नुहुन्छ गिभन चाहिँ यस प्रकार छ। भोल्टेज हामीलाई दिएको छ, गिभन के छ त 120 छ, फ्रिक्वेन्सी 60 हर्ज छ, अनि रेजिस्टेन्स छ, अनि क्यापेसिटेन्स माइक्रोफाराडमा छ, फराडमा लाँदा 10⁻⁶ गर्नु पर्यो। इन्डक्टेन्स चाहिँ हेनरीमै छ, के गर्नु परेन, 0.3 हेनरी छ। एभरेज पावर डिसिपेटेड कति छ भनेर निकाल्नु भनेको छ। Average power dissipated in LCR circuit अथवा कुनै पनि सर्किटमा के हुन्छ त भन्दाखेरि average power P average equal to IRMS into VRMS into cos phi हुन्छ। यो भनेको हाम्रो पावर फ्याक्टर। अनि IRMS र VRMS लाई पावर फ्याक्टरले गुणन गरेपछि के आउँछ त एभरेज पावर आउँछ। यहाँबाट हामीले के गर्नु पर्यो त IRMS निकाल्नु पर्यो, VRMS निकाल्नु पर्यो। हामीलाई भोल्टेज दिएको छ, योबाट VRMS निकाल्नु त सजिलो भइहाल्छ, किनकि यो भनेको RMS value, VRMS निकाल्न के हुनुभयो त सजिलो हुनुभयो। अनि अब के गर्नुपर्छ भनेपछि XL को भ्यालु निकाल्नु पर्यो। सुरुमा हामीले करेन्ट निकाल्नको लागि यो सर्किटमा फ्लो भएको करेन्ट निकाल्नको लागि के हुन्छ त V equal to IR हो, V equal to IR। अब यो सर्किटको रेजिस्टेन्स निकाल्नु पर्यो पहिला, इम्पिडेन्स हैन। इम्पिडेन्स निकालिसकेपछि भोल्टेजलाई भाग गरेपछि के आउँछ त करेन्ट आउँछ। भनेपछि इम्पिडेन्स निकाल्नको XL र XC चाहियो। XL equal to omega L हैन, अथवा L omega गर्दा यो हुन्छ value, XC equal to 1 by omega C भयो। यो हेर्न सक्नुहुन्छ हजुरहरूले, क्यालकुलेसन इजी छ हैन। जेड इक्वल टु यो अघि नै निकालिसक्यौँ, यस्तै गरी निकाल्न सक्नुहुन्छ। यहाँबाट करेन्ट चाहिँ निकाल्न सक्नुहुन्छ। अनि power factor cos phi equal to के हुन्छ त R by Z हुन्छ, अघि नै पनि भनिसकेँ हजुरहरूलाई। यसरी 0.2236 हुन्छ। अनि एभरेज पावर चाहिँ के हुन्छ त फर्मुला, यहाँनिर हजुरहरूले हेर्नुहोला, average power dissipated equal to यो फर्मुला भयो। अनि RMS value भनेको दिएको भ्यालुको अथवा यो पिक भ्यालुको के हुन्छ त अपन रुट टू, यो पनि रुट टू, यो सबैको भ्यालु हामीसँग छ। योबाट 7.15 वाट चाहिँ हाम्रो के आउँछ त एन्सर आउँछ। यसरी पावर निकाल्न सकिन्छ। अनि अर्को चाहिँ पावर कन्ज्युम भनेर सोध्छ हैन, त्यो र यो भनेको फरक हो। यो पावर डिसिपेटेडको formula IRMS VRMS into cos phi हुन्छ, पावर कन्ज्युमको फर्मुला फेरि फरक हुन्छ है त। यहाँनिर पावर कन्ज्युम भनेको भए चाहिँ IB EB into cos theta हुन्थ्यो है। IB EB अथवा EB into cos theta, यो चाहिँ सिम्पल नर्मल भोल्ट नै लेख्थ्यौँ, 1/√2 चाहिँ गर्नुपर्ने थिएन। छ हेरौँ है त। Circuit consist of a capacitor of 2 microfarad and a resistor of 1000 ohm and alternating EMF of 12 volt हैन and frequency 50 hertz is applied. Find the full current flowing, the voltage across capacitor and the phase angle between applied EMF and current. हामीलाई के दियो भनेपछि क्यापेसिटर अफ क्यापेसिटेन्स दियो हैन, अनि रेजिस्टेन्स दियो, अनि फ्रिक्वेन्सी र RMS voltage दियो हैन। अनि त्यसपछि के निकाल्न भनेको छ भन्दा करेन्ट फ्लोइङ थ्रु it, अनि क्यापेसिटरमा चाहिँ भोल्टेज कति छ, अनि फेज एङ्गल चाहिँ कति छ भनेर भन्यो। यस्तो क्वेसन हामीले पहिला पनि गरेका छौँ है त, त्यही पनि म सर र हजुरहरूलाई यसको सोल्युसन देखाइदिन्छु हैन। गिभन लेखेर सल्भ गरौँ त के रहेछ। यहाँनिर हेर्नुहोस्, गिभन चाहिँ हाम्रो के छ भनेपछि क्यापेसिटरको क्यापेसिटेन्स चाहिँ 2 माइक्रोफाराड छ, यो 2 into 10 to power -6 हुने भयो हैन। अनि resistance R equal to this, अनि भोल्टेज RMS voltage भनेको त्यही छ हैन, अथवा यो भोल्टेज हो, गिभन भोल्टेज हो, एप्लाइड भोल्टेज, फ्रिक्वेन्सी छ हैन। अब हामीलाई थाहा छ करेन्ट निकाल्नको लागि V equal to IR हुन्छ। R भनेको रेजिस्टेन्स अफ अ सर्किट, यो चाहिँ के सर्किट हो भन्दाखेरि RC circuit हो। RC सर्किटको रेजिस्टेन्स चाहिँ इम्पिडेन्स चाहिँ कति हुन्छ त Z equal to root under R square plus XC square हुन्छ हैन। XC भनेको 1 बाई ओमेगा C, omega भनेको 2 बाई FC हैन। योबाट भ्यालु राखेर 2 3.14 2 into 3.14 into 50 into 2 into 10 to the power -6 गर्दा 1592.35 आयो हैन। अनि आरको भ्यालु हामीसँग गिभन छँदैछ 1000 ओम। अनि योबाट Z equal to R square plus X square 1000 square plus 1592.35 square गर्दा यसलाई रुटमा राखेपछि कति हुन्छ त 1880.31। अनि हामीलाई थाहा छ I equal to V by Z, योबाट 6.38 into 10 to the power -3 चाहिँ कति हुनुभयो हाम्रो करेन्ट हुने भयो। अन्त भोल्टेज एक्रोस क्यापेसिटर भनेको छ, अघि नै मैले भनिसकेँ हजुरहरूलाई। क्यापेसिटरमा भोल्टेज चाहिँ कति हुन्छ त हाम्रो voltage equal to V equal to IR हो, तर यो रेजिस्टेन्स चाहिँ कति छ क्यापेसिटरमा चाहिँ क्यापेसिटिभ इन्डक्टेन्स हुन्छ, एक्सी हुन्छ। एक्सीको भ्यालु हामीसँग छँदैछ यहाँनिर हैन। यो राखेपछि कति हुन्छ त 10.16 भोल्ट भयो। अनि हामीलाई थाहा छ tan inverse phi equal to XC by R। अब यो आरसी सर्किटमा चाहिँ एक्सी बाई are, अनि एलसी सर्किटमा चाहिँ एक्सएल बाई are, अनि फेरि अर्को के छ एलसिआर सर्किटमा चाहिँ XL minus XC by R हुन्छ है त। यसरी 57.9 चाहिँ हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। यसै गरी क्वेसन नम्बर 7 मा के छ भन्दाखेरि एलसिआर सर्किट छ, रेजिस्टेन्स दिएको छ, अनि यो भने इन्डक्टेन्स क्यापेसिटेन्स दिएको छ है त। अनि फेरि के निकाल्न भनेको छ भनेपछि, अनि यहाँनिर के निकाल्न भनेको छ भनेपछि calculate the current in the voltmeter reading across the capacitor भनेको छ। क्यापेसिटरमा कति अनि करेन्ट र भोल्टमिटर रिडिङ भने क्यापेसिटरमा भोल्टमिटर रिडिङ र करेन्ट भनेको current flowing through the circuit निकाल्ने एउटा, अर्को चाहिँ क्यापेसिटरमा भोल्टेज कति छ भनेर निकाल्ने भिसी। क्यापेसिटरमा भोल्टेज के हुन्छ त formula VC equal to I into RC अथवा एक्सी भयो यो चाहिँ हैन। अब यसमा रेजिस्टेन्स चाहिँ कति हुन्छ त क्यापेसिटेन्समा ए हुन्छ एक्सी, भनेपछि सेम यस्तै भयो क्वेसन हैन। अब क्वेसन नम्बर नेक्स्ट हेरौँ, क्वेसन नम्बर 8 है त। A coil of inductance 0.5 H Henry and negligible resistance in a series with the resistance of 40 ohm। 40 ओमको resistance चाहिँ सिरिजमा जोडेको छ अरे, तर हाम्रो कोइलसँग चाहिँ के छ अरे त रेजिस्टेन्स लगभग नेग्लिजिबल छ अरे अथवा छैन भन्नुपर्छ है त। अनि a supply voltage of 40 volt is connect across resistor हैन। अनि if the voltage across the coil is equal to the across resistor, voltage चाहिँ कोइलमाको भोल्टेज र रेजिस्टरको भोल्टेज चाहिँ के छ अरे सेम छ अरे। अब कोइलमाको भोल्टेज केबाट आउँछ भनेपछि हाम्रो यो के सर्किट हो त आरएल सर्किट हो, एलआर सर्किट हैन। एलआर सर्किटमा भोल्टेज चाहिँ ड्यु टु के हुन्छ त I into root under XL square minus XC square हुन्थ्यो हैन, अथवा RC square, sorry RC square root under RC square plus XL square, त्यो चाहिँ inductive reactance plus resistance of a coil हैन। अनि फेरि यहाँनिर हेर्नुभयो भनेपछि के निकाल्न भनेको छ भन्दाखेरि calculate the voltage across the each component भनेपछि एलमा रेजिस्टरमा चाहिँ कति छ भोल्टेज, अनि फेरि इन्डक्टरमा कति छ, अनि फेरि अर्को भोल्टेज कति छ, अनि फ्रिक्वेन्सी कति छ, त्यो निकाल्न भनेको छ। गिभन लेखेर सल्भ गरौँ है त। हेर्न सक्नुहुन्छ गिभन के छ, inductance L equal to 0.5 henry, अनि रेजिस्टेन्स चाहिँ रेजिस्टेन्स सिरिजमा चाहिँ 40 छ, अनि भोल्टेज चाहिँ कति छ 40 छ, भोल्टेज पनि 40 छ है त। अनि गिभन के भनेको छ भने चाहिँ voltage across the coil VC अथवा यो कोइलमाको भिसी अथवा भिएल पनि भन्छन्, भिसी नै भनौँ होइन। भोल्टेज एक्रोस the resistor यो चाहिँ बराबर छ। फ्रिक्वेन्सी कति हुन्छ भनेर सोधेको छ। अनि भिएल अब इच कम्पोनेन्ट भनेपछि इन्डक्टरमा भोल्टेज कति छ अनि रेजिस्टरमा भोल्टेज कति छ त्यो चाहिँ के गर्नुपर्छ निकाल्नुपर्छ है त। अब यहाँनिर हेरौँ गिभन के छ भने चाहिँ भिएल इक्वल टु भिआर अथवा भिसी इक्वल टु भिआर भनेको यो कोइलको भोल्टेज चाहिँ के को कारणले हुन्छ त हामीलाई थाहा छ भिसी इक्वल टु के कारणले हुन्छ I into root under RC plus एक्सएलको square. अब यो रेजिस्टेन्स अन ऊ चाहिँ के भनेको छ त जिरो छ भनेको छ, नेग्लिजिबल भनेको जिरो भनेपछि यो के को कारणले आउनु रहेछ I into अब यो एक्सएल स्क्वायर भनेपछि एक्सएल भयो, ठिक छ, बुझ्नु भएको छ नि। हाम्रो यो भोल्टेज एक्रस the कोइल चाहिँ के हो त formula? I into RC square plus XL square हो, किनकि यो आरएल सर्किट हो अथवा एलआर सर्किट हो होइन, यो कुरा बुझेको छ नि त। त्यसपछि अब हामीलाई त के भनेको छ भनेपछि कोइलमा रेजिस्टेन्स नेग्लिजिबल भनेको छ, भनेपछि यो जिरो भयो। यो चाहिँ एक्सएल स्क्वायर छ, रुट र स्क्वायर गर्दा एक्सएल भयो, भनेपछि आइएक्सएल भयो। भनेपछि यो भनेको के हो त? भिएल हो। भनेपछि सो कुनै हामीलाई दिएको गिभन कोइलको भोल्टेज चाहिँ केसँग बराबर रहेछ त? इन्डक्टर भोल्टेज एक्रस इन्डक्टरसँग बराबर रहेछ। अनि हामीलाई के भनेको छ भनेपछि कोइलको भोल्टेज चाहिँ केसँग बराबर छ त? रेजिस्टरमा भएको भोल्टेजसँग बराबर छ भनेको छ। त्यही भएर के लेख्न पाइयो? भिएल इक्वल टु भिआर लेख्न पाइयो। अनि भिएल भनेको भिएल इक्वल टु भिआर भन्न पाइयो। अनि अर्को कुरा के छ त भनेपछि हामीले यो आरएल सर्किटमा के हुन्छ भनेपछि भी इक्वल टु यो भनेको हाम्रो given EMF equal to root under VR square voltage across the resistor plus voltage across the inductor हुन्छ होइन। यो कुरा त हजुरहरूले थाहा पाउनुभयो होला। V square equal to VR square plus VL square हुन्छ है त। यो रेजिस्टर इन्डक्टर सर्किटमा रेजिस्टर इन्डक्टरमा चाहिँ करेन्टले लिड गर्छ होइन भोल्टेजलाई। अनि फेरि यहाँबाट के हुन्छ त, यसरी रेजिस्टर इन्डक्टरमा चाहिँ भोल्टेजले लिड गर्छ करेन्टलाई। अनि यहाँबाट यो चाहिँ रिलेसन हुन्छ हाम्रो भी इक्वल टु यो हुन्छ, भी भनेको 40 छ हामीलाई थाहा छ। अनि भिआर इक्वल टु भिएल भनेर यहाँ छ भर्खर, भनेपछि के हुन्छ 2 भिआर भयो। योबाट भिआर इक्वल टु कति भयो, यति भयो। अनि हामीलाई थाहा छ भिआर इक्वल टु भिएल हो, भनेपछि VL equal to VR equal to 28.28 चाहिँ के भयो त एन्सर भयो। भनेपछि इच कम्पोनेन्टमा अनि भोल्टेज एक्रस the inductor र भोल्टेज एक्रस क्यापेसिटर चाहिँ कति, ए सरी रेजिस्टर चाहिँ कति आयो त 28.28 भोल्ट आयो। अब हामीलाई के थाहा छ भनेपछि भी इक्वल टु आइआर हुन्छ। हामीलाई के सोधेको छ भनेपछि फ्रिक्वेन्सी निकाल्नु भनेको छ होइन। फ्रिक्वेन्सीको लागि के थाहा छ हामीलाई भन्दाखेरि फ्रिक्वेन्सी निकाल्नको लागि ओमेगा भएको फर्मुला चाहियो। ओमेगा निकाल्नको लागि एक्सएलमा एल ओमेगा हुन्छ। अब हामीलाई थाहा छ भिएल इक्वल टु भिआर हुन्छ भनेपछि यहाँबाट फर्मुला लगाएपछि के निस्किन्छ त एफ निकाल्न सक्छौँ। अब भिएल इक्वल टु भिआर भएपछि भिएल भनेको के हो त I into XL equal to VR भनेको I into R. II cancel भयो होइन, आइआई क्यान्सल भयो। एक्सएल इक्वल टु are भनेको 40 छ हाम्रो, आर भनेको कति छ त 40 ओम छ होइन। अनि फेरि अब एक्सएल भनेको L omega equal to 40, 2 pi F equal to 40 by L तल गयो 0.5। योबाट फ्रिक्वेन्सी सजिलैसँग निकाल्नुपर्छ सकिन्छ। यो करेन्ट चाहिँ के गर्नु पर्यो निकाल्नु परेन, बरु करेन्ट चाहिँ निकाल्नु परेन, क्यान्सल आउट भयो है त। यसरी के गर्न सक्नुहुन्छ हजुरहरूले भोल्टेज र करेन्ट निकाल्नु। क्वेसन नम्बर 8 गर्न सकिहाल्नुभयो होइन। अब क्वेसन नम्बर 9 हेर्नुभयो भनेपछि हजुरहरूलाई यहाँ एलसिआर सर्किट छ, एल आर सी सबैको भ्यालु दिएको छ होइन, अनि फ्रिक्वेन्सी पनि दिएको छ, फेज एङ्गल निकाल्नु भनेको छ, पावर फ्याक्टर निकाल्नु भनेको छ, अनि इम्पिडेन्स निकाल्नु भनेको छ। हामीलाई थाहा छ के हुन्छ त भनेपछि हामीलाई के दिएको छ, एल पनि दिएको छ, आर पनि दिएको छ, सी पनि दिएको छ, करेन्ट पनि दिएको छ, फ्रिक्वेन्सी पनि दिएको छ। इम्पिडेन्स भनेको एलसिआर सर्किटमा यो हुन्छ R square plus XL minus एक्सीको whole square हुनुभयो। अनि एक्सएलको भ्यालु एल ओमेगा, एक्सीको भ्यालु यो ओमेगा भने 2 बाई एफ, फ्रिक्वेन्सी पनि हामीलाई दिएको छ, निकाल्न सकिहालिन्छ। पावर फ्याक्टर भनेको चाहिँ के हो भनेपछि आर बाई जेड हुन्छ है त। पावर फ्याक्टर भनेको R by Z. Quality factor यदि चाहियो भनेपछि हजुरहरूलाई formula Q equal to 1 by R root under L by C हुन्छ, ख्याल गर्नुहोला। पावर फ्याक्टर सोधेको छ यहाँ चाहिँ। अनि फेज एङ्गल भनेपछि एलसिआर सर्किटमा फेज एङ्गल कति हुन्छ त XL minus XC by R हुन्छ है त। अब यो फेज एङ्गलको फर्मुला नबिर्सिनुला है। एलसिआर सर्किटमा अनि एलआर सर्किटमा अनि आरसी सर्किटमा फरक फरक हुन्छ। अब आरसी सर्किटमा हामीसँग क्यापेसिटिभ रियाक्टेन्स हुन्छ होइन, एक्सएल। अब यो फेज एङ्गल निकाल्नु पऱ्यो भने एक्सएल बाई are हुने भयो, टेन थिटा इक्वल टु होइन, टेन थिटा इक्वल टु यो हुने भयो, इक्वल टु हो। यस्तै सेम अब एमा चाहिँ एक्स सरी एमा एक्ससी बाई are, एमा एक्सएल बाई are हुने भयो, एमा चाहिँ XL minus XC by R हुने भयो है त। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ।
अरू क्वेसनहरू पनि छन्, यसै गरी सल्भ गर्नु होला। क्वेसन नम्बर 10 मा पनि त्यसै सजिलो छ, भोल्टेज दिएको छ हैन, यसरी निकाल्न सकिन्छ। अनि क्वालिटी फ्याक्टरहरू यहाँ सोधेको छ है त। त्यो क्वालिटी फ्याक्टर भनेर हेर्नु त क्वेसन नम्बर 25 मा सोधेको रहेछ। Quality factor of the circuit at resonance भनेको छ। त्यो भनेपछि quality factor Q equal to 1 by R root under L by C formula लगाउनु पर्यो। त्यसरी चाहिँ निकाल्न सक्नुहुन्छ। यिनी क्वेसनहरू यसरी नै सल्भ गर्नु होला हैन। Write the power factor of the circuit भनेको छ। पावर फ्याक्टर भनेपछि cos phi equal to R by Z भयो। अनि voltmeter read the place across the series circuit भनेको छ। भोल्टमिटरमा what will the voltmeter read when placed across the series circuit? Question number 30 हेर्नुहोस् त। An inductor, a capacitor and a resistor are connected in a series across the AC circuit. A voltmeter reads 60 volt when connect across the inductor, 16 volt across the resistor and 30 volt across the capacitor. What will be the voltmeter read when placed across the series circuit भनेको छ। यसलाई सिरिज सर्किटमा राखेपछि यो सिरिज सर्किटमै कति हुन्छ अरे त भोल्टमिटर रिडिङ भनेर सोधेको छ हैन। यसलाई गिभन लेखेर सल्भ गरौँ है त, हल्का फरक क्वेसन रहेछ। हेर्नुहोस् त, सिम्पल छ। हामीलाई भोल्टेज एक्रोस इन्डक्टर दिएको छ, भोल्टेज एक्रोस रेजिस्टर दिएको छ हैन, अनि भोल्टेज एक्रोस क्यापेसिटर दिएको छ। अब हामीलाई थाहा छ फर्मुला के हुन्छ भनेपछि अब यो एलसिआर सर्किटमा V square is equal to VR square plus VL minus भिसीको whole square हुन्छ हैन। यसरी हुन्छ फर्मुला। भिएल पनि छ, भिसी पनि छ, भिआर पनि छ, भी त आइहाल्ने भइहाल्यो हैन। यो चाहिँ हजुरहरूले गर्न सकिहाल्नुहुन्छ। भी इक्वल टु कति आउँछ त रुट अन्डर एक्सएल भनेको 16 स्क्वायर प्लस 60 माइनस 30 को स्क्वायर, यो गर्दा 30 square plus 16 square root under गर्ने भने 34 भोल्ट आउने भयो। अनि अर्को के सोधेको छ, what is the power factor भनेको छ। Cos phi equal to R by Z हुन्छ हैन। अब आर हामीसँग छँदै कति हुन्छ, कस फाइको फर्मुला पावर फ्याक्टर भनेको are by Z अथवा के हुन्छ त अर्को फर्मुला भिआर बाई ई पनि हुन्छ है। भिआर बाई यहीबाटै वास्तवमा योबाटै यो हो। हामीसँग रेजिस्टेन्स हुन्थ्यो, इम्पिडेन्स हुन्थ्यो र यो फर्मुला युज गर्थ्यौँ। हामीसँग यदि भोल्टेज छ भनेपछि power factor cos phi equal to VR भनेको voltage across resistor upon given AC, यो भनेको भोल्टेज यो भी हो है। यो भी हामीले निकाले हुन्छौँ नि, यो भी यो भनेको 34 छ, भिआर भनेको कति छ त 16/34। यसको रेसियोलाई कस इन्भर्स गऱ्यौँ भने पावर फ्याक्टर चाहिँ कति भयो 16/34 एन्सर हुन्छ हैन। यसरी चाहिँ निकाल्न सकिन्छ। 0.47 आउँछ है त। कसरी के हुनेछ, power factor equal to voltage across resistor upon voltage of the circuit अथवा इएमएफ अफ the circuit भन्छ पुरै सर्किटको भोल्टेजलाई। यहीँनिर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ are by Z भनेपछि आर अब यो रेजिस्टर भयो, यो भनेको पुरै सर्किटको के भयो त सर्किटको रेजिस्टेन्स भयो। यसलाई पनि आइले मल्टिप्लाई गर्ने, यसलाई पनि आइले मल्टिप्लाई गर्ने पाइन्छ नि त्यो गर्न। अनि आइआर भनेको के हो, भिआर हो, अनि आइजेड भनेको के हो त ई हो अथवा बी हो। यसरी हजुरहरूले गर्न सकिहाल्नुहुन्छ है त। हुन्छ, यसरी नै सबै सल्भ गर्नुहोला। ठिक छ, अर्को सेसनमा भेटौँला। हस् त, धन्यवाद, बाई।